पार्टी संगठनको काममा पोखरा पुगेका नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले घेराउ गरेको भिडियो त्यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उनीहरूले सामाजिक सञ्जालमा महामन्त्री थापा सूर्यदर्शन सहकारी प्रकरणलाई विषयान्तर गर्न पोखरा आएको आरोप मात्र लगाएका छैनन्, सहकारी पीडितको नाममा उनीसँग सहकारी घोटालाको प्रमाण माग्न समेत लगाएका छन्। गण्डकीका जनप्रतिनिधिहरूको भेला सहित विभिन्न कार्यक्रममा भाग लिन 2 दिनदेखि पोखरा रहेका थापा आइतबार अपराह्न चिप्ले ढुङ्गामा रहेको पार्टी कार्यालयमा कार्यकर्तासँग भेटघाटमा व्यस्त थिए। त्यस्तैमा पार्टी कार्यालय अगाडि आफूलाई सहकारी पीडित बताउने केही महिलाहरू पुगे। त्यसको नेतृत्व अनुराधा श्रेष्ठले गरेकी थिइन्। पार्टी कार्यालयको ढोकामा कांग्रेसका नेता कार्यकर्ता र प्रहरी तैनात थियो। त्यहाँ पुगेकी अनुराधाले सहकारी पीडित हुँ भन्दै सहकारीमा कहाँ रवि दोषी छन्, प्रमाण कहाँ छ माग्न आएको बताइन्। त्यही क्रममा त्यहाँ सामान्य झडप भएको थियो। झडपपछि उनीहरू तितरबितर भएका थिए। अनुराधा श्रेष्ठ यसअघि सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिको कोषाध्यक्ष थिइन्, तर सहकारी काण्डमा रासपा सभापति रवि लामिछाने जोडिएसँगै उनी सङ्घर्षको कार्यक्रम भन्दा पनि रविलाई जोगाउने अभियानमा लागेकी बताएको छ। पार्टी संगठनको काममा पोखरा पुगेका नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले घेराउ गरेका छन्। उनीहरूले सामाजिक सञ्जालमा महामन्त्री थापा सूर्यदर्शन सहकारी प्रकरणलाई विषयान्तर गर्न पोखरा आएको आरोप मात्र लगाएका छैनन्, सहकारी पीडितको नाममा उनीसँग सहकारी घोटालाको प्रमाण माग्न समेत लगाएका छन्। गण्डकीका जनप्रतिनिधिहरूको भेला सहित विभिन्न कार्यक्रममा भाग लिन 2 दिनदेखि पोखरा रहेका थापा आइतबार अपराह्न चिप्ले ढुङ्गामा रहेको पार्टी कार्यालयमा कार्यकर्तासँग भेटघाटमा व्यस्त थिए। त्यस्तैमा पार्टी कार्यालय अगाडि आफूलाई सहकारी पीडित बताउने केही महिलाहरू पुगे। त्यसको नेतृत्व अनुराधा श्रेष्ठले गरेकी थिइन्। पार्टी कार्यालयको ढोकामा कांग्रेसका नेता कार्यकर्ता र प्रहरी तैनात थियो। त्यहाँ पुगेकी अनुराधाले सहकारी पीडित हुँ भन्दै सहकारीमा कहाँ रवि दोषी छन्, प्रमाण कहाँ छ माग्न आएको बताइन्। त्यही क्रममा त्यहाँ सामान्य झडप भएको थियो। झडपपछि उनीहरू तितरबितर भएका थिए। अनुराधा श्रेष्ठ यसअघि सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिको कोषाध्यक्ष थिइन्, तर सहकारी काण्डमा राजसभा सभापति रवि लामिछाने जोडिएसँगै उनी सङ्घर्षको कार्यक्रम भन्दा पनि रविलाई जोगाउने अभियानमा लागेकी छन्। हालैको साधारण सभाबाट सूर्यदर्शन सहकारीको अध्यक्ष बनेका तथा सङ्घर्ष समिति तदर्थ समितिका अध्यक्ष रहेका किरण श्रेष्ठले यस्तो बताएका छन्। किरणका अनुसार उनी रविसहित 18 जनालाई प्रतिवादी बनाउने पूरक जाहेरीकर्ता हुन्। जाहेरी दिएपछि छवि देखिए, रवि देखिए, को को देखिए उनीहरूमाथि त कारवाही हुनु पर्यो नि उनले भनेका छन्। रवि ल्याउन साथ उनलाई राजसपाले प्रयोग गर्यो। आज पनि कांग्रेसका महामन्त्री गगन थापा कहाँ प्रमाण खोज्दै पुगेछन्। अदालतमा पनि राजसपा कार्यकर्ताले नै उनलाई भित्र लिएर जान्छन्, त्यही रुवाबासी गर्न लगाउँछन्। उनले आफूहरूले कांग्रेस महामन्त्री थापासँग भेट्ने कार्यक्रम बनाएको तर झडपपछि त्यो सम्भव नभएको पनि बताएका छन्। त्यस्तै श्रेष्ठले कास्की जिल्ला अदालतमा पनि रविसँग असम्बन्धित राजसपाका मान्छेहरू प्रवेश गर्ने र हल्ला गर्ने गरेको आरोप लगाएका छन्। त्यही विषयलाई लिएर आइतबार अदालत परिसर बाहिर केही बेर चर्काचर्की समेत भएको पनि उनले जानकारी दिएका छन्। राजसपाका कार्यकर्ताहरू सञ्चारकर्मी बनेर अदालतभित्र छिर्ने र पीडित तथा जाहेरीवाला व्यक्ति जान पनि नपाउन् भन्ने ध्यान नरहेको पनि उनको आरोप छ। यसैबीच कास्की जिल्ला अदालतमा आइतबार पनि प्रतिवादीको तर्फबाट कानुन व्यवसायीले बहस गरेका थिए। आइतबार छवि र जिल्ला पक्षाको पक्षबाट वरिष्ठ अधिवक्ता शम्भु श्रेष्ठ सहितले बहस गरेका थिए। यसैबीच कास्की जिल्ला अदालतमा आइतबार पनि प्रतिवादीको तर्फबाट कानुन व्यवसायीले बहस गरेका थिए। आइतबार छवि र लीला पक्षको पक्षबाट वरिष्ठ अधिवक्ता शम्भु श्रेष्ठ सहितले बहस गरेका थिए। न्यायाधीश नीतिश राईको इजलासमा भएको बहस सकिएको छैन। आज पनि छवि र लीलाकै कानुन व्यवसायीले बहस गर्ने कानुन व्यवसायीले बताएका छन्। त्यसपछि रामबहादुर थापाको पालो आउने र बल्ल रविका कानुन व्यवसायीको पालो आउने पनि उनले बताएका छन्।